यो भनेको एउटा मात्रै धानको बिउबाट अथवा एउटा चामलको गेडाबाट बनेको हो। अब यहाँबाट चाहिँ तपाईँको मल्टिपल स्प्राउटिङहरू हुन्छ। तपाईँको एउटैबाट कतिसम्म बन्न सक्छ भनेपछि एकदमै धेरै मल्टिपल नै बन्न सक्छ। अब यहाँ पनि बुजुर्ग परेको यो भनेको एउटा मात्रै सिडबाट आएको प्लान्ट्सहरू हो। यो चाहिँ एउटा मात्रै सिडबाट आएको। अब यसलाई पनि अझै हामीले डिभाइड गरेर यहाँ तपाईँले पनि धेरैवटा प्लान्टहरू देख्न सक्नुहुन्छ। यहाँबाट थुप्रो हामीले टिस्यु कल्चरको थ्रुबाट चाहिँ हामीले मल्टिप्लाई गर्न सक्छौँ भन्ने चाहिँ एउटा प्राइम इक्जाम्पल चाहिँ हो। तर नमस्ते, मेरो नाम चाहिँ सङ्गम अधिकारी। म हाल चाहिँ टियुमा मास्टर्स गर्दैछु र अहिले इन्टर्नको रूपमा चाहिँ यहाँ कार्यरत छु। यो खासमा चाहिँ जिएटिसी हो यो ल्याबोरेटरीको नाम। यहाँको सुपरभाइजर चाहिँ डाक्टर सर्वेश दास डङ्गोल हुनुहुन्छ। जिएटिसी भनेको जस्तै तपाईँको हाम्रो बेसिक फर्म अफ लाइफ होइन, Genomics and Tissue Culture Laboratory भन्छ। यसलाई चाहिँ हामीले अब उताको जिएटिसी, डिएनएको जुन जिएटिसी हुन्छ त्योसँग मिलाएर हामीले यसमा मोलिकुलर र टिस्यु कल्चरको दुवैको काम गराउने भएर यो ल्याबको नाम चाहिँ जिएटिसी भएको। यसमा चाहिँ अहिले हामी नौजना चाहिँ काम गर्दैछौँ स्टुडेन्ट्सहरू चाहिँ यहाँनिर अहिले। र यसमा प्राइमरी फोकस भनेको चाहिँ टिस्यु कल्चर र मोलिकुलर बायोलोजी दुईवटामा चाहिँ मेन फोकस गरिराखेको छौँ। अनि यहाँ भइराखेको प्रोजेक्ट भनेको चाहिँ एउटा जुम्ने मार्सीमा चाहिँ ब्लास्ट रेजिस्टेन्ट भेराइटी डेभलप गर्न खोज्दैछौँ क्रिस्पर टेक्नोलोजीको युज गरेर। अनि त्यसपछि अर्को चाहिँ हाम्रो यहाँ पोटेटोको माइक्रोट्युबराइजेसनको काम हुँदैछ। अनि अर्को भनेको जुन चियाबारीसँग कोलाबोरेसन गरेर चाहिँ हामीले चियाको टिस्यु कल्चर गर्दैछौँ। अनि त्यसपछि हाम्रो नेपालमा भएको ब्लास्ट फङ्गसहरूको क्यारेक्टराइजेसन गर्ने कामहरू गरिराखेको छौँ। र त्यो सँगसँगै अनि पिसिआरको लागि चाहिने पोलिमरेज प्रडक्सन, त्यसको लागि पनि हामी यहाँनिर काम गर्दैछौँ। त्यसै गरेर 5-6 वटा प्रोजेक्टहरू चाहिँ अहिले यहाँ चलिराखेको छ र यहाँ पढ्ने प्लस इन्टर्न गरिराखेको सबैजनाले चाहिँ आफ्नो आफ्नो प्रोजेक्टहरूमा चाहिँ काम गरिराख्नु भएको छ। जुम्ली मार्सी र कोदो, साँच्चै मैले अघि कोदोको चाहिँ कुरा गर्न छुट्याएछु। कोदोको पनि काम भइराखेको छ। कोदोमा पनि तपाईँको कोदोमा चाहिँ कसरी हामीले जेनेटिक ट्रान्सफर्मेसन गर्न सक्छौँ, त्यसको जेनेटिक इन्जिनियरिङ गर्न सक्छौँ भन्ने त्यसको सम्भाव्यता चाहिँ स्टडी भइरहेछ।
ए ओके, भनेपछि यो जुन हाम्रो ल्याबोरेटरी रहेको छ प्लान्ट टिस्यु कल्चरको, यहाँ चाहिँ जुम्ले मार्सी चामलको भनौँ प्लान्ट टिस्यु कल्चरदेखि लिएर कोदोको चाहिँ प्लान्ट टिस्यु कल्चर, प्लस चियाको पनि भयो होइन, अब आलुको पनि भयो।
हजुर, अनि चियाको। आलुको।
त्यस्तै गरी यो चारवटा प्लान्टहरूको चाहिँ तपाईँले टिस्यु कल्चर गरेर नर्सरी बेर्ना यहाँ उत्पादन गर्नुहुन्छ?
बेर्ना चाहिँ उत्पादन हुँदैन यहाँ चाहिँ।
ओके, भनेपछि अब भनौँ न यहाँनिर चाहिँ थोरै क्यालस कल्चरसम्म गर्नुहुन्छ?
क्यालस कल्चरसम्म चाहिँ हुन्छ।
Okay, fine. अब यहाँनिर हामीले देखिराखेकोमा चाहिँ यो अगाडि यो जुम्ले मार्सी चामलको क्यालस कल्चर गर्दै हुनुहुन्छ कि यो पिटिसी चाहिँ यो के को यो चाहिँ?
अब यहाँ चाहिँ हामीसँग डिफ्रेन्ट छ। तपाईँको अहिले हामीले जुम्ने मार्सीमा, टाइचुङमा र तपाईँको अर्को मन्सुरी, त्यो तिनवटा धानमा चाहिँ हामीले काम गरिराखेको छौँ। अनि त्यसपछि यो तपाईँले जुन यो देखिराख्नु भएको छ, यसलाई चाहिँ हामीले मिडिया भन्छौँ। यो मिडियामा चाहिँ हामीले ग्रो गराउँछौँ। यसमा चाहिँ प्लान्टलाई हुर्किनको लागि चाहिने सबै सामानहरू चाहिँ, केमिकल्सहरू चाहिँ हामीले यसमा राखेको हुन्छौँ र यसलाई चाहिँ एकदमै प्रोटेक्टेड तरिकाले चाहिँ हामीले यसमा ग्रो गराउँछौँ। र यो प्लान्टमा पनि अब हामीले जेनेटिक इन्जिनियरिङ गरेर यसलाई पनि रोग प्रतिरोधात्मक क्षमता विकास गर्नको लागि चाहिँ हामीले एउटा टेक्नोलोजी जुन क्रिस्पर टेक्नोलोजी भन्ने हुन्छ, त्यो टेक्नोलोजीमा चाहिँ अहिले यहाँ ल्याबमा काम गरिराखेको छौँ। र त्यो गराउनको लागि चाहिँ हामीले सुरुमै प्लान्ट बनाएर चाहिँ हुँदैन, त्यसको लागि चाहिँ हामीले क्यालस बनाउनु पर्ने हुन्छ। यो क्यालस चाहिँ यस्तो देखिन्छ। यो क्यालस चाहिँ तपाईँको एउटा सिडबाट बन्ने क्यालसहरू हो। तपाईँको चाहिँ जेनेरली कस्तो हुन्छ भनेपछि एउटा सिडबाट त एउटा मात्रै प्लान्ट उम्रिन्छ, तर हामीले क्यालसको थ्रुबाट चाहिँ एउटै सिडबाट चाहिँ हामीले धेरैवटा प्लान्टहरू उमार्न सक्छौँ। जस्तो तपाईँले यहाँ देखिराख्नु भएको छ, यो बुजुर्ग परेको जुन एउटा कुरा छ, यो भनेको एउटा मात्रै धानको बिउबाट अथवा एउटा चामलको गेडाबाट बनेको हो। अब यहाँबाट चाहिँ तपाईँको मल्टिपल स्प्राउटिङहरू हुन्छ। तपाईँको एउटैबाट कतिसम्म बन्न सक्छ भनेपछि एकदमै धेरै मल्टिपल नै बन्न सक्छ। अब यहाँ पनि बुजुर्ग परेको यो भनेको एउटा मात्रै सिडबाट आएको प्लान्ट्सहरू हो। यो चाहिँ एउटा मात्रै सिडबाट आएको। अब यसलाई पनि अझै हामीले डिभाइड गरेर यहाँ तपाईँले पनि धेरैवटा प्लान्टहरू देख्न सक्नुहुन्छ। यहाँबाट थुप्रो हामीले टिस्यु कल्चरको थ्रुबाट चाहिँ हामीले मल्टिप्लाई गर्न सक्छौँ भन्ने चाहिँ एउटा प्राइम इक्जाम्पल चाहिँ हो। तर हाम्रो यहाँको मेन लक्ष्य भनेको यसलाई मल्टिप्लाई गर्न चाहिँ होइन। हाम्रो यहाँको मेन लक्ष्य भनेको चाहिँ यहाँको जिनलाई म्यानिपुलेसन गरेर कसरी मरुवा रोग प्रतिरोधी बनाउन सकिन्छ भन्ने चाहिँ हाम्रो मेन यहाँको चाहिँ कन्सर्न हो।
सँगै सँगै
गेडा राख्छौँ, त्यहाँबाट क्यालस बन्छ यस्तै खालको।
भनेपछि बिना माटो, बिना पानी अथवा चाहिँ बिना जुन जैविक वातावरण छ यो चाहिँ ल्याबोरेटरीको चाहिँ कन्ट्रोल इन्भाइरोमेन्टमा चाहिँ अगार प्लेटमा अथवा यो न्युट्रिसन प्लेटमा चाहिँ तपाईँहरूले चाहिँ यो भनौँ ग्रो गरेर पहिला योबाट क्यालस बन्ने, क्यालसबाट चाहिँ अब यो चाहिँ बेर्ना बन्छ होइन, यो नर्सरी बन्छ।
कन्ट्रोल एकदमै। बेर्ना बन्ने।
तलतिर जरा पनि छ, अब माथितिर चाहिँ अब यो प्लान्टको चाहिँ स्ट्रक्चर, फुल स्ट्रक्चर हामीले देखिरहेका छौँ।
हो,
अब यसलाई चाहिँ यसरी चाहिँ तपाईँहरूले ल्याबमा चाहिँ हजारौँ गोटा चाहिँ अथवा चाहिँ पिस बेर्नाहरू तपाईँले उत्पादन गर्न सक्नुहुन्छ छोटो समयमा होइन, कुनै माटोलाई नछोइकन नै हामीले ल्याबमा यो जुन बेर्ना उत्पादन गर्छौँ त्यसलाई प्लान्ट टिस्यु कल्चर भनिन्छ हामीले चाहिँ।
एकदमै छ। हो,
तर यो चाहिँ प्लान्ट जुन छ त्यसमा अहिले नर्मल्ली जुन जुम्लाको मार्सी चामल छ, मार्सी चामल त्यो प्लान्टमा चाहिँ ब्लास्ट जुन ढुसी लाग्ने गरेको चाहिँ एउटा चाहिँ समस्या रहेको छ। त्यसको समस्याको समाधानको लागि तपाईँहरूले उतापट्टि मलिकुलर कामहरू पनि गरिराख्नु भएको छ।
हजुर,
11 ब्याक्टेरियम मेलिडे जिन ट्रान्सफर गरिराख्नु भएको छ। क्रिस्पर जिन टेक्नोलोजीबाट कुनै पर्टिकुलर जिन तपाईँले जुन चाहिँ रेजिस्टेन्ट जिन हो, एउटा पर्टिकुलर जिनलाई तपाईँहरूले फाल्दै हुनुहुन्छ है। त्यसपछि ब्लास्ट त्यो जुन डिजिज रेजिस्टेन्ट हो प्लान्टहरू उत्पादन हुन्छ। त्यसपछि लगाएर फेरि तपाईँहरूले यही प्रोसिजरमा हजारौँ बेर्नाहरू उत्पादन गरेर गाउँले दाजुभाइहरू, कृषक दाजुभाइहरूलाई वितरण गर्नुभयो भने ल्याबबाट चाहिँ फार्मरसम्म अथवा चाहिँ फिल्डसम्मको चाहिँ एउटा जुन हाम्रो चाहिँ भनौँ न हामीले चाहेको जुन हो नि त्यो एउटा मेसेज दिन खोजेको चाहिँ फ्रम ल्याब टु फार्म भनिन्छ नि, त्यो चाहिँ बल्ल मूर्त रूप त्यसले पाउनेछ।
हजुर, हजुर। अब यसमा चाहिँ फेरि अलिकति सानो कुराहरू पनि छ। अहिले नेपालमा चाहिँ कस्तो छ भनेपछि हाम्रो जिएमओ जुन जेनेटिकली मोडिफाइड अर्गानिजमहरू भनेको हुन्छ, त्यस्तो प्लान्ट्सहरूलाई चाहिँ हाम्रोले लिगलाइज चाहिँ गराएको छैन।
हजुर हजुर, नेपाल सरकारले अहिलेसम्म त्यस्तो खालको कानुन बनाएको छैन।
हजुर, नेपाल छैन, त्यो चाहिँ अहिले नेपालमा लिगल छैन। अब त्यो भन्नुको मतलब कस्तो हो भनेपछि प्र्याक्टिकल ल्याबमा काम गर्नको लागि चाहिँ त्यो लिगल छ र यसलाई चाहिँ हामीले बाहिर लिएर जानको लागि चाहिँ अहिलेको लागि लिगल छैन। त्यही भएर चाहिँ अब के पनि भइरहेछ भनेपछि अब यसलाई हामीले हदै गर्न सक्यो भने एउटा क्लोज रुफभित्र बसेर, एउटा क्लोज नर्सरीभित्र बसेर चाहिँ त्यहाँ टेस्टिङसम्म गर्न सकिन्छ। तर यो सक्सेस भयो भन्दैमा मैले यो भेराइटी चाहिँ फार्मरसम्म लिएर जाने चाहिँ अहिले अहिले सकिँदैन।
फार्मरसम्म लिएर जान सकिँदैन, तर चाहिँ कन्ट्रोल सेफ इन्भाइरोमेन्टमा यसको फिल्ड ट्रायल गर्न सकिन्छ।
अब यसमा गर्न सकिन्छ त्यही।
ट्रायल मात्रै, एक्सपेरिमेन्टल रिसर्चको लागि चाहिँ
हजुर हजुर, रिसर्चको लागि। अब यसको के भयो त, अब फार्मरले पाएनन्, अब के भयो त हाम्रो फाइदा भनेर पनि क्वेसन आउँछ। यसको फाइदा भनेको चाहिँ के भयो भनेपछि हाम्रो नेपालमा चाहिँ हामीले गर्ने यो मोलिकुलर जुन कामहरू छ होइन, जेनेटिक इन्जिनियरिङको कामहरू छ, यो अहिले हामीले प्रोटोकल सेटअप गऱ्यो भने भविष्यको लागि चाहिँ त्यो अहिले पो छैन त होइन, भविष्यमा त हुन सक्छ।
त्यस्ता खालको कानुनहरू बन्लान्,
त्यस्तो खालको कानुन बन्नै नै पर्छ, त्यो बन्नै पर्छ पछि चाहिँ त्यो।
बन्नै पर्छ होइन।
त्यसको लागि चाहिँ बिस्तारै बिस्तारै अब सबै देशहरू पनि लजिक एकदमै।
तर कानुन बन्दै गर्दाखेरि त्यसलाई नियमन पनि गर्नुपर्छ। जसरी अब अहिले गाँजा खेतीको कुरो पनि आएको छ, नियमन त्यसमा चाहिँ हाइब्रिड रूपको अथवा चाहिँ फेरि विभिन्न छुट्टै किसिमको चाहिँ जसलाई चाहिँ अब जेनेटिकली मोडिफाइड प्लान्टहरू अथवा धानहरू अथवा चाहिँ गहुँहरू खाँदाखेरि एलर्जिक रियाक्सन दिन सक्छ, त्यस्तो खालको व्यक्तिमा चाहिँ त्यो प्रवेश नगरोस्, कसैले रुचाउँदैन नि त यो कुरो चाहिँ। त्यही भएर चाहिँ अब त्यसलाई चाहिँ मध्यनजर गरेर कानुन चाहिँ बनाउनु पऱ्यो, नियमन चाहिँ एकदमै तगडा गर्नु पर्यो।
तर म खासमा चाहिँ मेरो पर्सनल्ली चाहिँ म जेनेटिकली मोडिफाइड फुडहरूलाई चाहिँ अब अनब्यान गर्नुपर्छ भन्नेकै फेभरमा छु छनलाई चाहिँ म। अब खासमा हामीले यसमा कस्तो हुन्छ भनेपछि यसमा कुनै नयाँ ट्रेड्सहरू हामीले डेभलप गरेको हुँदैन, कुनै नयाँ कुराहरू यसमा हामीले राखेको हुँदैन। हामीले जस्ट यसमा के मात्रै गर्छौँ भनेपछि एउटा कुनै यसमा फङ्सन गरिराखेको कुरा छ, त्यसलाई चाहिँ नन फङ्सनल बनाउने मात्रै हो। जस्तै यो मानव यो एकदमै अग्लो भएको छ भनेपछि यसलाई अलिकति होचो बनाइदिने मात्रै हो। र यसको चाहिँ जुन एग्रोनोमिक ट्रेड्सहरू हुन्छ, यसको फल्ने कुरा, कति धान फल्ने, कति के हुने, यसमा खाइसकेपछि अर्कै किसिमले पाचन प्रक्रिया हुने हो कि मान्छेलाई एलर्जी हुने हो कि, त्यस्तो चाहिँ केही पनि हुँदैन।
हो हो,
त्यसमा चाहिँ जस्ट एउटा हामीसँग जिन छ, त्यो जिनलाई चाहिँ हामीले एकछिनको लागि त नचल भनेर बनाइदिने मात्रै हो, साइलेन्सिङ गर्ने, हजुर, जिन नकआउट गर्छ, हजुर, त्यति गर्ने मात्रै हो।
साइलेन्सिङ गर्ने हो त्यसलाई चाहिँ, जिन साइलेन्सिङ गर्नुहुन्छ क्रिस्पर जिन टेक्नोलोजीमा
त्यही भएर चाहिँ यो भविष्यमा चाहिँ यो अब अहिले जुन रोगहरू पनि तपाईँको औषधिसँग पनि रेजिस्टेन्ट भइसकेको छ, भोलिको दिनमा त यिनीहरू आफैले रेजिस्टिभिटी डेभलप गर्न नसक्दासम्म जति औषधि छर्यो भने पनि त्यो काम नलाग्ने जस्तै हुन जान्छ। त्यही भएर चाहिँ भोलिको दिनहरूमा अरू अरू रोगहरू पनि आउँदै गर्दाखेरि यस्तै टेक्नोलोजीहरू हामी अरू अरू प्लान्ट्सहरूमा, अब यो त अहिले धानको लागि मात्रै भयो, अरू अरू हायर जुन क्यास क्रप्सहरू हुन्छ तिनीहरूको लागि चाहिँ गर्नु।
गर्नुपर्छ, ब्रिन्जलमा गर्नु पर्ला, कालीफ्लावरमा गर्नु पर्ला, क्याबेजमा गर्नु पर्ला, रेडिसमा गर्नु पर्ला होइन।
हजुर, हो,
अब विभिन्न तर चाहिँ हामीले के भन्दाखेरि यसलाई चाहिँ यो जिएमओ हो, यो जिएमओ होइन भनेर चाहिँ त्यसलाई लेबलिङ चाहिँ गर्नुपर्छ होला मार्केटमा आउँदाखेरि चाहिँ। सायद युएस युरोपमा पनि त्यही खालको प्र्याक्टिसहरू भइरहेकै छ।
हजुर,
ल हुन्छ हाम्रो भाइ है, ल एकदम शुभकामना छ थेसिसको लागि, एकदम राम्रो काम गर्नुभएको छ र thank you so much for the information.
धन्यवाद, धन्यवाद, Thank you.